सहिदको नाममा आँसु बेच्नेहरूलाई एउटा शिक्षा सिकाउँछ 3DI मिडियाले। हिन्दू धर्मले मान्ने भगवत गीताले भन्छ, जसले आफ्नो धर्म निभाउँछ र देशको लागि बलिदान दिन्छ त्यो व्यक्ति स्वयं स्वर्ग जानेछ। आफ्नो देशको लागि बलिदान दिएपछि स्वयं नै स्वर्ग जाने भएपछि अब के खोज्ने? यो मेरो भनाइ होइन, यो भनाइ हो भगवत गीताको। अब तपाईँलाई बाइबलले के भन्छ यसको बारेमा पनि बुझौँ। यदि एउटा राष्ट्र नष्ट हुनु या बर्बाद हुनु, त्यस्तो राष्ट्रलाई बचाउनु र आफ्नो बलिदान दिनु भनेको हितकार र राम्रो काम हो। यो मैले भनेको होइन दर्शकबिन, यो भनाइ हो बाइबलबाट। आउनुहोस् दर्शकबिन, अब हामी अर्को बुझाउने छौँ। अर्को भने कुरानबाट छ। कुरानले के भन्छ त? तिनीहरू सदा जीवित छन्। यदि कसैले देशको लागि बलिदान दिन्छ भने तिनीहरू सदाको लागि जीवित रहनेछन्। यो कुनै तपाईँहरूलाई हामीले पाठ सिकाएको होइन दर्शकबिन, तर सहिदको नाममा आँसु बेचेर टिकटकमा फ्यान्स र फलोइङ्स बटुलिरहेका व्यक्तिहरूको लागि झट्टाहरू चाहिँ पक्कै हो।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।
सहिदको नामको आँसु बिक्रीमा मलाई फलो गर्नुहोस् अनि मेरो भिडियो सेयर गर्नुहोस्। मेरो आफन्त जसरी देशको लागि बलिदान दिएर शहीद भए, यिनीहरूको आँसु म त्यतिकै बेचिदिन्छु। यो भन्न खासै मलाई हिचकिचाइ छैन दर्शकबिन। 3DI मिडियामा केही समय अगाडि एउटा भिडियो पोस्ट भएको थियो, शहीद बलिदानले गर्दा शहीद हुने हो, जसको परिणाम शहीद बनेपछि देशले त्यसलाई शहीदको घोषणा गरेपछि न रोन न धोना, यो कुनै अर्थ छैन भनेर एउटा भिडियो बनाएर हालेको थियो 3DI मिडियामा। सरकारले न्याय दिनु खोजेको पनि हो, केही व्यक्तिहरू पक्राउ परेको पनि हो दर्शकबिन, तर दोष भने एक अर्कालाई थुपारिरहेका शहीद परिवारले अहिले भने टिकटक र सामाजिक सञ्जालमा आएर रोएर शहीदको आँसु बिक्रीमा राखिरहेका छन्। शहीदको फोटो अगाडि राखेर रोइदिँदाखेरि नेपाली जनताहरू यति भावुक बन्छन् कि हो गाली गर्न पनि कसको आमा कसको बाउ केही नसोचिकन गाली गर्न बाध्य हुन्छन्। हुन त तपाईँ हामीले बुझ्नुपर्छ शहीद भनेको के हो, देशलाई दिने बलिदानलाई शहीद भनिन्छ भन्ने कुरा तपाईँले मनमा राखेर अनि बाहिर मुखमा जे आयो त्यही बोल्न तपाईँलाई अलिकति लाज लागेन? केही समय अगाडि 3DI मिडियाको युट्युब च्यानल, टिकटक, इन्स्टाग्राम र फेसबुकमा एउटा भिडियो पोस्ट हुन्छ। त्यो पोस्ट भएको केही समयमा शहीदको बारेमा भिडियो बनाइस् भनेर डिलिट गर्न धम्की आउँछ। त्यो भिडियोमा भएको वास्तविकताले शहीदको परिवार आँसु बेचेर बसिरहेका, टिकटकमा रुना धना गरेर फ्यान्स फलोइङ बटुलिरहेका केही व्यक्तिहरूले यस्तो पनि भन्न भ्याए कि त्यो भिडियो डिलिट गर नत्र। दर्शकबिन, त्यो पुरानो भिडियोको एउटा क्लिप तपाईँको माझमा हामीले राखेका छौँ, हेर्नुहोस् यो क्लिप। तपाईँ अहिले आएर टिकटकमा रुन तपाईँलाई लाज लागेन? तपाईँ आफै संसदमा हुनुहुन्छ, तपाईँ किन बोल्नुहुन्न? तपाईँ किन त्यो आवाज उठाउनुहुन्न? केही व्यक्तिहरू छन् संसदमा छैनन्, आफ्नो सबैभन्दा ठुलो पार्टीको एउटा संसद भएर गएपछि आवाज किन उठेन शहीदको भन्ने प्रश्न तपाईँलाई नै खडा हुन्छ। मैले यो भनिरहँदा शहीदका आमा अहिले संसदमा हुनुहुन्छ, अहिले आएर टिकटकमा रोइरहनु भएको छ। आउनुहोस् हेर्नुहोस् यो भिडियो।
नमस्ते। आज।
दर्शकबिन, यदि तपाईँलाई मेरो शब्दले घोचमेच गर्यो र मन दुख्यो भने म माफी चाहन्छु, तर यथार्थ तपाईँले बुझ्नुपर्छ। दर्शकबिन, यदि फेसबुक र टिकटकले न्याय दिन्छ भने अब नेपालको अदालत हटाएर फेसबुक न्यायालय, टिकटक न्यायालय भनेर खोलेर बस्दा हुन्छ। यदि त्यस्तो हो भने चाहिँ, यदि होइन भने चाहिँ न्याय हरेक व्यक्तिले पाउनुपर्छ। जो फेसबुकमा आएर रुन्छ र टिकटकमा आएर रुन्छ उसलाई न्याय दिने, जो स्वयं पीडित छ र मेरो यस्तो पीडा छ हजुर भनेर बुझाउँदा र उजुरो दिँदाखेरि पनि न्याय पाउँदैन भने त्यो न्यायालयको के काम? यो क्लिप हेरेपछि तपाईँलाई के कस्तो लाग्यो दर्शकबिन? या कुनै गलत बोलेको छ या सही बोलेको छ? हो, तपाईँले यति सहीलाई बुझ्नुहुन्छ भने यथार्थ कुरा बुझेर मात्रै तपाईँले हामीलाई गाली गर्नुहोला। तपाईँको धम्की तपाईँसँग राख्नुहोस्। यदि तपाईँ कलम लिएर जुत्न आउनुहुन्छ भने हामी कलम लिएर जुत्न सक्नेछौँ। यदि तपाईँ बुम बोकेर आउनुहुन्छ भने हामी बुम बोकेर आउन तयार छौँ। हो, जस्तोलाई त्यस्तै, डेढालाई नेस्तै। 3DI मिडियाका पत्रकार तपाईँको हलचल, तपाईँ नेता होस् चाहे तपाईँ नेताको झोले होस्, कुनै फरक परेन हामीलाई, तर तपाईँको गाली हामी सह्यामा र लिने छैनौँ। त्यसलाई तपाईँले मार्ने काट्ने यस्ता धम्की तपाईँसँग राख्नुहोस्। यदि तपाईँ प्रत्यक्ष भेटेर बात गर्न सक्नुहुन्छ भने 3DI मिडियाका पत्रकार तपाईँको सामने आएर उभिनेछ। टिकटकमा आउने, चिच्याउने, रुने अनि अगाडि बलिदान दिएका शहीदका फोटोहरू राख्ने अनि फलोवर्स र भ्युजमा साट्ने। एकजना शहीदको आमा संसदमा हुनुहुन्छ, संसद भएर पनि आफ्नो आवाज उठाउनु नसक्ने। यता छोरी भने आफ्नै भाइको तस्बिर राखेर आँसु बिक्रीमा राखिरहेको जस्तो देखिन्छ। हो दर्शकबिन, यो भन्न मलाई कुनै हिचकिचाइ छैन। हो, उहाँले भ्युजको लागि र फ्यान फलोइङको लागि अहिले यति नै काम गरेर बसिरहनु भएको छ। शहीदको आमा संसद बोल्नु पर्ने ठाउँमा पुगेपछि बोल्नु पर्ने हो या टिकटकमा आएर रोना धोना गर्नुपर्ने हो, तपाईँ आफै विचार गर्नुहोला दर्शकबिन। यता शहीदको दिदी भने टिकटकमा आएर नेपालका विभिन्न पार्टीलाई गाली गर्दै बस्ने। अब यो के भन्ने, तपाईँ आफै विचार गर्नुहोला दर्शकबिन। यो न्याय मागेको हो या भ्युज बटुलेको हो? एमालेलाई गाली गर्दा काङ्ग्रेसले साथ दिने, काङ्ग्रेसलाई गाली गर्दा रासोपाले साथ दिने, राजावादीलाई गाली गर्दा एमाले साथ दिने, ठ्याक्कै थाहा भएर नि होला शहीदको दिदीको काम नै यस्तै भइरहेको छ। जुन भिडियोमा धेरै भ्युज र फलो आउँछ त्यसैलाई प्राथमिकता दिएर त्यस्तै खालको भिडियो बनाएको हामीले रिसर्चबाट थाहा पाएका छौँ दर्शकबिन। आफ्नै आमा संसद भवनमा बसेर एउटा शब्द बोल्न नसक्ने, छोरी विदेशमा बसेर शहीदको सपना बेच्दिने, आँसु कति सस्तो भएछ भन्ने कुरा यहाँबाट पनि बुझिन्छ। अनि गाली 3DI मिडियालाई दिने, कमजोर मुटु हुनेले बलिदान कहिले दिन सक्दैन दर्शकबिन। यदि तपाईँलाई देशको माया छ र भावी पुस्तालाई राम्रो होस् भन्ने चाहना बोक्नुहुन्छ भने तपाईँ मर्न पनि तयार, मार्नको लागि नि तयार हुन्छ। तर यदि सरकारले शहीद घोषणा गरेपछि भने तपाईँले ठुल्ठुलो आवाज कराउन सक्नुहुन्न। न्याय कसलाई दिने कसलाई नदिने, यदि दिनै छ भने शहीद भएकालाई शहीद बनाइसके, अब न फिर्ता लिन सकिन्छ न त बोलाउनै नै सकिन्छ, न कसैलाई पीडा दिएर शहीदहरू फर्केर आउने हो। अब दिनु छ त यो सरकारले जेनजी आन्दोलनमा घाइते भएका ती व्यक्तिहरूले न्याय पाउनुपर्छ। तर यी आमा छोरीले भने कहिले ती घाइतेहरूको आवाज उठाएको काहीँ पनि देखिँदैन। खालि आफ्नै छोरा र आफ्नै भाइको आवाज उठाइरहेकोले अझै पनि आफ्नो खुट्टा हात गुमाएका ती व्यक्तिहरूको आवाज अहिलेसम्म उठाएका छैनन्। अहिले पनि उनीहरू आफै नै हिँड्न नसकी नसकी आफ्नो न्याय आफै लडिरहेका छन्। यता शहीदको दिदी भने विदेशमा बसेर आफ्नो आँसु बेचेर फ्यान फलोइङ बटुलिरहेकी छिन्। पार्टीहरूलाई गाली गरेर बसिरहेको शहीदको दिदीले पक्कै पनि न्याय ती व्यक्तिहरूलाई दिनेछिन्। हामी पनि त्यही हेर्न चाहन्छौँ। तर यो टिकटकको न्यायालयमा यसरी रुँदै चिच्याउँदै आएर अझै पनि न्याय नमिलेको कति समय गयो। 3DI मिडियाले भिडियो हाल्यो भनेर मन दुखाएर कराउनु या चिच्याउनु भन्दा तपाईँ आफैले न्यायालयमा केस हाल्नुहोस् अनि लड्नुहोस्, मेरो भाइलाई यसरी कुटियो, यसरी मारियो, यसो गर्यो र त्यसो गर्यो भनेर। तपाईँलाई थाहा होला के भएको थियो त्यो घटना। त्यो दिनको घटनामा कति व्यक्तिहरू त्यस्तो बलिदान दिएका छन्, तर कति परिवारहरू चुपचाप छन्। हामीले पनि बुझेका छौँ कि कुनै परिवारलाई हामीले पनि सोधेका छौँ, मेरो भाइ देशको लागि मरेको हो, मेरो भाइको लागि म आँसु झार्दिनँ र मेरो आँसु सस्तो छैन, मेरो भाइले मलाई माया गरेको थियो, यो देशको लागि बलिदान दिएर गएको, मेरो भाइ कुनै सानोतिनो मान्छे होइन, यो देशको लागि बलिदान दिएर शहीद भएको व्यक्ति हो, उनको लागि आँसु झार्दिनँ भन्ने शहीदको परिवार पनि भेटेँ मैले। तपाईँ आफै बुझ्नुहोला दर्शकबिन। अब विचार गर्नुहोस्, त्यो दिन भएको घटनामा कति व्यक्तिहरूको निधन भएको थियो, कति शहीद बनेका थिए, कसले बलिदान दिएका थिए, त्यो परिवारबाट कुन परिवार चाहिँ आएर टिकटकमा चिच्याइरहेको छ, फ्यान फलोइङ बटुलिरहेको छ, तपाईँ आफै निर्णय गर्नुहोला। अनि 3DI मिडियाले यसो गर्यो त्यसो गर्यो भनेर आरोप लाउन 3DI मिडियाले यस्तो कुरा पत्याउँदैन। हेर्नुहोस्, तपाईँहरूको लागि भनेर हामीले आवाज पनि उठाउँछौँ र हामी आवाज यति तपाईँहरूले गल्ती गर्नुभयो भने यो गल्ती हो भनेर भन्न पनि सक्छौँ। दर्शकबिन, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? यदि तपाईँ इन्स्टाग्राम, फेसबुक र टिकटकमा हेरिरहनु भएको छ भने हामीलाई फलो गरेर साथ दिनुहोला। त्यसै गरी तपाईँ युट्युबमा हेरिरहनु भएको छ भने हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। फेरि अर्को भिडियोमा तपाईँको माझमा आउनेछु भन्दै तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।
3DI media 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।